मसित अब मेरो ज्यानै त छ, अरू मसित के छ र?
जुन हाम्रो एउटा समष्टि वाइज अब
अब यो ज्यान पनि जातिको निम्ति समर्पित गरेको छु।
त्यो विशेष विद्यार्थी नानीहरू अहिले बिहान थियो।
तर म मरे पनि मेरो जातिको आन्दोलन नमरोस्।
आज चाहिँ मैले आफ्नो एउटा अडान मैले जुन प्रकारको राखेको थिएँ, अनि त्यो अडानमा अनसनमा बसेको छु।
म नरहे तापनि जातिको आन्दोलन जारी नै रहोस्। गोजमुमो संस्थापक अध्यक्ष विमल गुरूङले आजबाट आमरण अनशन सुरु गरेपछि गोर्खा च्यानलसित कुराकानी गर्दै यस्तो बयान दिएका छन्।
र म यही भन्न चाहन्छु सबै हाम्रो पहाड तराई डुवर्सवासीलाई, जातिको निम्ति मैले गरेको कर्महरू, मैले गरेको जुन चाहिँ धर्महरू छ, यो मैले कहीँ पनि लुकाएर छुपाएर गरिनँ।
जीटीएलाई पूर्ण रूपले खारेज गरिनुपर्ने अनि तराई डुवर्सका 396 वटा मौजाहरूलाई जीटीएमा अन्तर्भुक्त गर्दै जीटीए सम्झौतामा उल्लेख गरिएका सम्पूर्ण क्षमताहरू जीटीएलाई हस्तान्तरण गरेर मात्र जीटीए चुनाव गराउन सकिने मोर्चाको वर्तमान टेकलाई अघि राख्दै गुरूङ आजबाट आमरण अनशनमा बसेका छन्।
अनि मानिसले बुझेको छैन कि या त बुझेर पनि होला, त्यो उहाँको धर्म हो। तर मेरो धर्म छ, मैले जातिको निम्ति गर्नुपर्ने सर्वस्व बिताएर, सर्वशक्ति बिताएर जातिको निम्ति जातिको निम्ति काम गरेको छु र जातिले आज बुझ्न सकेको छ। र आज पनि म मेरो ज्यान पनि मैले जातिको निम्ति समर्पित गरेको छु।
दार्जीलिङ सिंहमारी पार्टी कार्यालय प्राङ्गणमा गत 10 दिनदेखि लगातार चलिरहेको सांकेतिक भोक हडतालबीच हिजो 24 मईका दिन दार्जीलिङमा राज्यले जीटीए सभाको चुनाउलाई लिएर डाकेको सर्वदलीय बैठकपछि नाटकीय मोड आएपछि गुरूङले आफूले पहिलेबाटै घोषणा गरिसकेको आमरण अनसनको चेताउनीलाई अमल गर्दै आज 25 मईबाट आमरण भोक हडताल सुरु गरेका हुन्।
यो प्रकारले मौजाको अन्तर्भुक्त र यो विषयको निम्ति आज यो दस्तावेज सरकारलाई बुझाएको, यो विषयहरूमा सरकारले गरेर उहाँको के छ सबै बताइदिनु। र यो विषयमा चाहिँ एकदमै मैले बसेको र जनतालाई एकदमै सबैलाई एकदमै आउनु
आज सिंहमारी गोजमुमो केन्द्रीय कार्यालयमा बिहान आएर उनले सदाझै पूजापाठ गरे अनि जब दिउँसोको 11 बज्यो उनले अनसन स्थलमा बापुजीको तस्बिरमा धूप दीप बालेर बलबिन्ती माग्दै आमरण अनसन सुरु गरे।
के जनताले जनताले मोर्चा पनि अनसनमा जाँदैन, तरै पनि सरकारले बनाएको केही न केही नियम बनाएको छ।
यति बेला गोजमुमोका सम्पूर्ण केन्द्रीय नेतृत्व एवं भातृ सङ्गठनका पद अधिकारीहरू, युवा नारी अनि साधारण कार्यकर्ताहरू सबैले उनलाई खादा लगाएर सफलताको शुभकामना दिए।
त्यो चलेर मोर्चाको गर्नुपर्ने सर्वशक्ति आज
स्मरण रहोस्, गत 14 अप्रेल 2022 पहिलो वैशाखको दिन तकभर मालीधुरामा आयोजित पहिलो वैशाख पर्व अर्थात् गोर्खा एकता दिवस समारोहलाई सम्बोधन गर्दै सर्वप्रथम उनले अब सरकारहरूले गोर्खाहरूको कुरा सुनिदिएन भने आफू आमरण अनसनमा जाने घोषणा गरेका थिए।
आज पनि जुन प्रकारको सरकारको मलाई यो दिवसको निम्ति आज यो दस्तावेज सरकारलाई बुझाएको, यो विषयहरूमा।
त्यसले गर्दा मैले अघिका दिनमा भने, हे सरकार, तिमीले हामीलाई न्याय दिन पर्छ। हामीलाई न्याय नदिकन तिमीले जबरजस्ती अन्धाधुन्दामा निर्णय लिन्छौ भने मैले भनेको छु, म जनतालाई कुनै प्रकारको पीर मार्ग गर्दिन, पार्दिन, तर म स्वयं आमरण अनसनमा बस्छु भनेर भनेका छु। म स्वयं आमरण अनसनमा बस्छु, किनभने मलाई दिएको वचन पुरा गरिदिनुहोस्। मलाई पोलिटिकल समाधान गरिदिन्छु भनेको कुरा सरकारले गरिदिनुहोस् र म आएको अर्थ तपाईँले बताइदिनुहोस्।
नमस्कार विमलजी, तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ। र जुन प्रकारको आज तपाईँको पहिलो दिन अनसनको के भन्नु चाहनुहुन्छ?
विशेष गरी त अब यो अनसन हाम्रो पहिलो पन्थीमा त साङ्केतिक हडताल बसेको थियो, त्यहाँबाट हाम्रो रिले अनसन पनि सुरु भयो र हिजोदेखि अब जुन हाम्रो एउटा समष्टि वाइज अब रिले अनसनहरू भएको थियो र हिजो विशेष विद्यार्थी नानीहरूको भयो, अहिले बिहान थियो र आज चाहिँ मैले आफ्नो एउटा अडान मैले जुन प्रकारको राखेको थिएँ, अनि म त्यो अडानमा प्रतिबद्धता भएर आज म अनसनमा बसेका छु। र म यही भन्न चाहन्छु सबै हाम्रो पहाड तराई डुवर्सवासीलाई, जातिको निम्ति मैले गरेको कर्महरू, मैले गरेको जुन चाहिँ धर्महरू छ, यो मैले कहीँ पनि लुकाएर छुपाएर कहिले पनि गरिनँ। अनि मानिसले बुझेको छैन कि या त बुझेर पनि बुझ बचाएको हो, त्यो उहाँको धर्म हो। तर मेरो धर्म चाहिँ मैले जातिको निम्ति गर्नुपर्ने सर्वस्व लुटाएर, सर्वस्व खतम पारेर पनि मैले जातिको निम्ति नै बोलिरहेको छु, जातिको निम्ति नै काम गरिरहेको छु। र जातिले आज बुझ्न सकेको छ कि छैन अघि। र आज पनि म मेरो रहेको ज्यान पनि मैले एउटा जाति, समाज, मेरो पहाड तराई डुवर्सको जुन प्रकारले मैले 396 मौजाको अन्तर्भुक्तिको निम्ति, तराई र डुवर्सको निम्ति आज मैले यो दस्तावेज सरकारलाई बुझाएको हो। यो विषयहरूमा सरकारले डायलग ओपन गरेर यसको समाधान गर्नुपर्छ भन्ने विषयमा आज मैले अगुवाई बताइदिएको हो। र यही विषयमा चाहिँ आज म के अरे अनसनमा बसेको छु, आमरण अनसनमा आजदेखि सुरु गरेको छु। र जनतालाई एकदमै, सबैलाई एकदमै मेरो हृदयबाट अघि सधैँभरि माया छ, सम्झना छ। म बाँचिन्जेलसम्म, मेरो सास भइन्जेलसम्म मेरो जातिको निम्ति, मेरो समाजको निम्ति, मेरो पहाड तराई डुवर्सको निम्ति नै म लड्नेछु, गर्नेछु। यही नै मेरो प्रतिबद्धता।
विमलजी, जुन प्रकारले तपाईँले पनि हिजो अस्ति मेमोरेन्डम अफ जुन चाहिँ प्रपोजल बुझाउनु भएको थियो, तर पनि त्यसलाई दरकिनार गरेर जुन प्रकारले अहिले भने जीटीए चुनाव हुन गइरहेको छ, भारत देशमा लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ र जनताको आवाजलाई यसरी दबाउने चेष्टा गरिरहेको छ भने
मारेको छ, जनताको आवाजलाई दबाएको छ, मारेको छ। जनताको आवाज नै सर्वस्व हो। र जनतालाई म यही अपिल गर्न चाहन्छु, जसले आज जीटीएमाथि राल चुहाइरहेको छ, पावर र पैसादेखि आज जातिलाई बेचिरहेको छ, यी व्यक्तिलाई चाहिँ पक्का हराउनुपर्छ। यी व्यक्तिहरूलाई चाहिँ पक्का हराउनुपर्छ जनताले, एकदमै जनताले हराउनुपर्छ। हामी गोर्खा जनमुक्ति मोर्चा त हामी इलेक्सनमा जाँदैनौँ, तरै पनि गठबन्धन बनाएर केही न केही नियम बनाउनुपर्छ। यो राल चुहाउने र जातिलाई बेच्ने सरकारसँग मिलेर आज सम्पूर्ण पहाड र तराई डुवर्सलाई आज डामाडोल बनाउने मानिसहरूलाई चाहिँ आज जवाब दिनैपर्छ जनताले, पक्कै दिनुपर्छ, नत्र भने जाति हार्छ, यो पहाड हार्छ, तराई डुवर्स हार्छ। यही नै म अपिल गर्न।
विमलजी, जुन प्रकारले तपाईँ अनसनमा बस्नु भएको छ, यसले गर्दाखेरि तपाईँको हेल्थ इस्युज पनि हुने अब सम्भावनाहरू छ। तपाईँको अहिलेघरि तपाईँ जुन बेला एउटा जमानीदेखि नै राजनीतिमा गोर्खा जातिको हितको लागि काम गर्दै आउनु भएको देखिरहेका छौँ, आज तपाईँको उमेर पनि धेरै बितिसकेको छ। जुन प्रकारले अहिले तपाईँले एउटा रिस्क लिनुभएको छ आफ्नो ज्यानको पनि, आफ्नो जातिको निम्ति नै भनौँ, भोलिको दिनमा यदि तपाईँको ज्यानलाई केही असुविधा भयो, यसको जिम्मेवारी चाहिँ को हुनेछ?
मैले भनिहालेँ, मेरो ज्यान अब रहेको यो ज्यानै त छ, अनि मेरो रहेको ज्यान मैले जातिको निम्ति समर्पित गर्दैछु, गोर्खाल्यान्डको लागि समर्पित गर्दैछु। बुझ्यो नि? गोर्खाल्यान्ड मेरो शब्द, मेरो आवाज कसैले मदेखि अलग गर्न सक्दैन, दबाउन सक्दैन। यसैको लागि नै म बाँचेको छु जस्तो लाग्छ। जनतालाई म यही नै एउटा मेरो आवाज दिन चाहन्छु। म मरे तापनि यो जातिको आन्दोलन चाहिँ नमरोस्, म नरहे तापनि यो जातिको आन्दोलन चाहिँ सदाभरि यो पहाड तराई डुवर्समा रहिरहोस्, विश्वभरि छरि नै रहोस्, यही नै म अपिल गर्छु।
अन्तिम प्रश्न विमलजी, जुन प्रकारले अहिले भने तपाईँ अनसनमा बस्नु भएको छ, पहाडमा धेरै पटक अनसनहरू गरिन्छ, तर अन्तमा गएर कुनै न कुनै प्रकारले सरकारको दबाव होस्, प्रशासनको दबाव होस्, अथवा कुनै पनि प्रकारले यस्ता खालको अनसनमा है लास्टमा गएर कम्प्रोमाइजमा आउने गरेको हामीले पनि देखेका छौँ। विमल गुरुङको जुन चाहिँ उद्देश्यहरू, विमल गुरुङको जुन चाहिँ माग छ, विमल गुरूङ भोलिको दिनमा कम्प्रोमाइजमा आउँछन्?
यो चिज एउटा हामीले भनेको छौँ, तराई र डुवर्सको 2011मा जुन प्रकारले एउटा 396 मौजाको अघि कमिटी बनाएको थियो, high power committee, Shyamal Sen committee, अनि फिल्ड भिजिट, ग्राउन्ड रियालिटीलाई बुझेर एक्जोनिङ एरियालाई लिएर, बाहुल्य क्षेत्रहरूलाई लिएर सबै अब गोर्खा जनमुक्ति मोर्चाको एउटा 4जना मेम्बर अनि सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको मेम्बरहरूलाई लिएर चाहिँ आज तराई डुवर्सको एरियाहरूलाई अन्तर्भुक्त गराउनुपर्छ भन्ने कुराहरू थिए। अनि त्यो आधारमा एउटा एग्रिमेन्टमा थिए। त्यो आधार आज उहाँले फलो गरेर 5वटा मौजा हाले। अनि 5वटा मौजा हाल्दाखेरि हामी सरासर डिनाइ गऱ्यौँ। त्यो डिनाइ गरेर आज त्यो चिज थाँतीमै छ। हामीले त्यही चिजलाई भन्न चाहेको, आज तिमीले हिजोको दिनमा गरेको एग्रिमेन्ट त फुलफिल गरेका छैनौ। हामीले पिएसको र पिपिएसको कुरा चाहिँ तिमीलाई राखेर के चाहिँ माग्न चाहन्छौँ हामी? अहिले घरि त तिमीले 396 मौजालाई जुन कमिटी बनाएको छौ, जुन कमिटी बनाएर अनदेखा गर्यौ, त्यो कमिटीले आज राम्रोसँगले निगरानी राखेर यसलाई छानबिन गर न, अन्त हामी सेटिस्फाई हुन्छौँ नि भन्ने कुरो हामी राख्यौँ, बुझ्यो नि? यसको लागि नै हामी लागेको।
धन्यवाद।